हेलो हजुर सबैमा जय मसी जय मसी भन्न चाहन्छु अनि छेजोलो पनि भन्न चाहन्छु। सो आज चाहिँ हामीहरूले विशेष गरी जाडोमा विशेष आजको भोजन चाहिँ खतरा छ। ए
कोदोको
कोदोको
डल्ला।
हेर्नुहोस् त यहाँ खतरा यामी यामी। तपाईँ हजुरहरूलाई मिस गरिरहेको छौँ है हामीले। सो
कोदोको डल्ला खानुमा मिस गरिहाल्नु।
यो चाहिँ कोदोको ढेँडो जस्तो टाइपको तर खोले। अनि
निस्किएकै छैन, अलिक यसो यसो पार्दा हुन्छ त।
अन्त त कुन चाहिँ चाहिँ बोल्यो भन्दै होला, अलिकति हो त्यसो चाहिँ गर्नु नि।
आमाले बनाउनु भएको हो विशेष गरी।
अमेरिका आएर फर्स्ट टाइम
विशेष गरी आमालाई मैले एकछिनमा यता घुमाउनु पऱ्यो। यो विशेष गरी हाम्रो नेपालमा हुनुहुने हाम्रो सुरज भाइको मम्मी ड्याडी लगायत सुरज भाइको होल परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले पठाइदिनु भएकोले गर्दाखेरि आज हामीले यसरी अमेरिकामा खानु पाइएको छ।
खानु पायो डल्ला।
सो अनि फेरि पनि के अरे यसरी पठाइदिनु भयो, कति लगभग 15 दिनको बादमा अथवा कतिमा हो आइपुगेको रहेछ, आएको थियो। अनि तपाईँहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज आमाले यसरी कोदोको यो पुरा के अरे डल्ला बनाएर चाहिँ अनि चामलमा टट्ट उमालेर पकाएर चाहिँ यसरी बनाएर खाइरहेछौँ।
दल्न खुर्सानी, खुर्सानी दल्नु
अचार साह्रो पिरो छ। अनि हेर्नु त
दल
के को दबाई
यस्तो अचार चाहिँ फर्स्ट टाइम हो खाएको यो। अनि विशेष गरी आमालाई पनि धन्यवाद, आमाले बनाउनु भएको। र खाने बेला चाहिँ फेरि हामी तिनजनामा छौँ, किनभने अरू सबै आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दा ह्यारिसबर्ग जानुभएको छ। अब उहाँहरूको आइटम अर्कै होला, अब के लिएर आउनुहुन्छ अहिले एकछिनमा थाहा हुन्छ। अनि हामी चाहिँ आमाले बनाउनु भएको छ यो पकाउनु भएको छ र हामीले खाइरहेछौँ, हामीले खानु पाएको छौँ। तपाईँहरूले फेरि पनि हाम्रो पठाइदिनु हुने हाम्रो सुरज भाइको ड्याडी मम्मी सबैलाई धेरै धेरै धन्यवाद भन्दै कस्तो लाग्यो यो के अरे आजको भजन?
एकदम एकदम दामी दामी। कोदोको खोले, कोदोको डल्ला।
हाम्रो जेठी हुनुहुन्छ। अनि यसरी अब मैले आमा
फर्स्ट टाइम खाएको, अब कसो हो कसो म त।
उहिले नै हाम्रो आमा र बाबुहरूले यस्तो डल्ला बनाएर दिन्थ्यो हामीहरूलाई। यहाँ त आएर खाइरहेछ। कोदोको डल्ला हामीले पहिला पहिला नेपालमा भुटानमा हुँदा खान्थ्यो, यहाँ आएर त अमेरिकामा खाएको नि थिएन। ए फुलमाले बनाएन, आमा बना भने बनाएको। कस्तो भयो के भयो खानेहरूलाई।
फेरि पनि
अचार पनि पिरो भएछ, यहाँ जिब्रो पड्काउँदै खाइँदैछ।
अचार चाहिँ अझै यो आमा यो भन्दा खतरा पिरो हो अगायो क्या तिमी। आमालाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै सो
अचार चाहिँ साँच्चै नै खुर्सानी सबै पसिगयो।
आज नेपालबाट पठाइदिनु भएको कोदोको पिठोद्वारा बनाएको यो डल्ला, फेरि पनि डल्ला यसरी खानु पाउँदा साह्रो मिठै हुँदो रहेछ अचारसँग। अनि हजुरहरूलाई पनि खानु मन लागेको छ भने हाम्रो
हजुर मलाई पनि ल्याइदेऊ त।
घर गाउँमा आउनु हुँदा हुन्छ, तर यसमा यो कोदो मात्रै नभएर अरू अरू पिठोको पनि पिठो पनि हुन्छ होला, तर पनि हुँदैन।
हुँदैन, अरू पिठोको हुँदैन, यही कोदोको मात्रै।
ए कोदोको मात्रै हो। अनि मिठो हुन्छ यो अचारमा सट्ट चोबेर चाहिँ यसरी सबै हो, खतरा। सो यमी यमी छ है। कोदोको पिठो भेट्नुभयो भने अथवा छ भने चाहिँ यसरी बनाएर खानुहोस्। यही सल्लाह हाम्रो भिडियोद्वारा भन्दै आजको हाम्रो सर्ट भिडियो सर्ट भ्लगलाई चाहिँ
सर्ट कोदोको डल्लालाई यहीँ राख्नु
यहीँ राख्न चाहन्छु। कृपया गरी हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै, फेरि कसको च्यानलमा होला भन्दा चाहिँ भन्नु चाहिँ भन्यो, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु भन्नुभयो, तर नाम चाहिँ के होला भनेर सोचिसक्नु भएको छ होला।
नि।
र मेरो च्यानल खड्ग गुरुङलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै
मासुको
हस् त है त। सो यस्तै छ हाम्रो आजको चर्च पछिको हाम्रो कार्यक्रमहरू यस्तै छ।
राँगा के अरे खसीको
सेप बाहिर साह्रो चिसो छ, सो त्यसैले हजुरहरूलाई आफ्नो स्वास्थ्यको विशेष गरी ख्याल गर्नुहोला भन्दै हस् त, जय मसीह।
हौ त्यो सागहरू।